Fuck are you?
एक रातको घटनाले एउटा आम मान्छेको जिन्दगी पुरै परिवर्तन हुन्छ। त्यसपछि के हुन्छ? यदि तपाईलाई एक्सन थ्रिलर मुभी मनपर्छ भने तपाईको लागि एउटा one of the best movie हुन सक्छ, जुन रिलिज भएको थियो 2021 मा र यस कथाको नाम रहेको छ नोबडी। साथीहरू, तपाईलाई फेरि पनि स्वागत छ फिल्मी कथामा र फेरि पनि म तपाईहरु समक्ष एउटा नयाँ एपिसोड लिएर आइसकेको छु। कथा सुरु हुन्छ एउटा घायल व्यक्तिबाट, जसको हातमा हतकडी लगाइएको हुन्छ। त्यो व्यक्ति एउटा रुममा हुन्छ जहाँ पुलिसले उसलाई सोधिरहेको हुन्छ हु are you भनेर, यानि कि तिमी को हो भनेर। यहाँबाट फिल्मको मेन स्टोरी सुरु हुन्छ। उक्त व्यक्तिको नाम हज हुन्छ। ऊ आफ्नो एउटा बुढी, एउटा छोरी र एउटा छोरासँग आफ्नो नर्मल जिन्दगी बिताइरहेको हुन्छ। उसको लाइफमा त्यस्तो रमाइलो कुरा भने केही हुँदैन। ऊ आफ्नो ससुराको एउटा मेटल फ्याक्ट्रीमा नर्मल जब गर्ने हुन्छ। यसै कारण उसको घरमा पनि बुढी र छोराले खासै भेल्यु दिने गरेको हुँदैन। तर छोरी भने उसको धेरै नजिक हुन्छ र छोरीले उसलाई धेरै माया पनि गर्ने गरेको हुन्छ। घरबाट फ्याक्ट्री अनि फेरि घर, अनि फेरि फ्याक्ट्री अनि फेरि घर। उसको दिनचर्या यसरी नै नर्मल्ली डेली रुटिनमा बितिरहेको हुन्छ। एक दिन राति हज आफ्नो घरमा सुतिरहेको हुन्छ आफ्नो परिवारसँग। त्यति बेला उसले आफ्नो घरमा कोही बाहिरको मान्छेहरू भएको फिल गर्छ। हज घरको बेसमेन्टमा आउँछ र उसले त्यहाँ दुईजना चोर देख्छ। त्यति बेला उसले पुलिसलाई फोन हान्नै लागेको हुन्छ। एउटा चोरले उसलाई देख्छ, यानि कि हजलाई देख्छ र हजपट्टि गन देखाउँछ र भन्छ फोन तल राख। दुईवटा चोरमा एउटा चोर केटी हुन्छ। उनीहरूले हजलाई पैसा माग्छन् र केही पैसा हजले दिन्छ र उनीहरूले उसको घडी पनि माग्छन्, जुन घडी हजले लगाएको हुन्छ। तब जब चोरले घडी माग्छ त्यति बेला हजले चोरको हातमा एउटा सानो टाटो पनि देख्छ। त्यतिकैमा चोर घरबाट जान लागेको हुन्छ, तर हजको छोराले एउटा चोरलाई पक्रेर लडाउँछ। तर हजले छोरालाई छोड्दिन भन्छ अनि छोराले छोडिदिन्छ। तर चोरले जाने बेलामा उसको छोरालाई एक मुक्का हान्छ र उसको छोरा नर्मल्ली घायल पनि हुन्छ। त्यसपछि हजको छोराले उसलाई तपाईँ डरपोक हो भन्छ र यतिकैमा भोलिपल्ट हुन्छ। हजको छिमेकीले पनि हजको मजाक उडाउँछन्, छोराले पक्रेको थियो तर तैँले किन चोरलाई जान दिस् भनेर। त्यसपछि हज आफ्नो नर्मल ड्युटीमा जान्छ, आफ्नो फ्याक्ट्री जान्छ। फ्याक्ट्रीमा पनि हजको सालो हुन्छ, जहाँ उसले हजको मजाक उडाउँछ, छोराले पक्रेको तर तैँले किन केही पनि गरिनस् भनेर। र त्यसपछि हजको सालोले उसलाई एउटा बन्दुक दिन्छ, तपाईँको र तपाईँको फ्यामिलीको सेफ्टीको लागि भनेर। र त्यहाँबाट सालो पनि जान्छ। त्यसपछि हज घरमा जान्छ र घर पुगेपछि उसलाई छोरीले आफ्नो खेलौना पनि हराएको र त्यो खेलौना मलाई एकदमै मन पर्थ्यो भनेर भन्छ। हजले थाहा पाउँछ कि चोरले पैसासँगै पैसा उठाउँदाखेरि त्यो खेलौना पनि लगेछन् भनेर। यो कुराले गर्दा हजलाई धेरै नै रिस उठ्छ र ऊ आफ्नो बाउ डेभिडकोमा जान्छ। डेभिड एउटा रिटायर FBI officer हुन्छ। त्यसपछि हजले उसको बाउको गन र FBI ब्याच लिन्छ, किनभने हजले सोचिसकेको हुन्छ उसले अब त्यो चोर र त्यो चोर्नीलाई म कुनै पनि हालतमा पक्ड्छु भनेर। र जब हज जाँदै हुन्छ उसको बाउले पनि उसलाई बेस्ट अफ लक हज भनेर भन्छ। अब हजले चोरको हातमा जुन ट्याटुको डिजाइन देखेको हुन्छ त्यो ट्याटुको डिजाइन प्रिन्ट गर्छ र उसले त्यो सहरको प्रत्येक ट्याटु सेन्टरमा जान्छ र त्यो डिजाइन देखाउँछ र यो डिजाइन भएको मान्छे कसले हानेको थियो र को हो भनेर सोध्छ। र फाइनली उसले धेरै खोजिसकेपछि उसलाई चोरको घर मिल्छ, यानि कि चोरको एड्रेस मिल्छ। हज चोरको घरमा जान्छ र उसलाई कुट्छ पनि, तर भित्रबाट नानी रोको आवाज आउँछ। त्यो नानीले अक्सिजन लगाएको हुन्छ। त्यही नानीको उपचार गर्न उनीहरूले चोरी गरेको कुरा हजले थाहा पाउँछ र उनीहरूलाई हजले त्यत्तिकै छोडिदिन्छ, नेक्स्ट टाइमबाट यस्तो नगर्न भनेर। त्यसपछि हज आफ्नो घर फर्किँदै हुन्छ बसमा चढेर। त्यतिकैमा केही रसियन ग्याङ बसमा चढ्छन् र बसभित्र भएको एउटा केटीलाई नराम्रो व्यवहार गर्न थाल्छन्। त्यसपछि हजलाई धेरै नै रिस उठ्छ। हजले त्यो बसको ढोका बन्द गर्छ, तर रसियन ग्याङ हजमाथि हाँस्छन् कि तैँले के गर्न सक्छस् भनेर। त्यसपछि यो मुभीको बेस्ट पार्ट आउँछ, यानि कि एक्सन सिन, जुन चाहिँ मलाई पनि एकदमै मनपर्छ। त्यो रसियन ग्याङहरूको धेरै नराम्रो तरिकाले हजले धुलाइ गर्छ, कुट्छ, धेरै लामो समयसम्म यो फाइट पर्छ। हज पनि केही हदसम्म घाइते हुन्छ, तर एउटा कुरा त्यहाँ के हुन्छ भने त्यहाँ जब हज उनीहरूलाई कुट्दै हुन्छ, झगडा पर्दै हुन्छ, त्यति बेला हजको एटिएम त्यहाँनिर झरेको हुन्छ र त्यसपछि त्यो लडाइँ सकिएर हज आफ्नो घरतिर फर्किन्छ। अब कथामा कथाको अर्को पात्र यानि कि मेन भिलेनको इन्ट्री हुन्छ, जसको नाम हुन्छ हुलियन। हुलियन एउटा रसियन ग्याङ्स्टर हुन्छ र हिजो हजले बसभित्र जुन रसियन केटाहरूलाई कुटेको हुन्छ त्यसमा हुलियनको भाइ पनि हुन्छ र ऊ हस्पिटलमा हुन्छ र त्यहाँ हुलियनले उसको भाइलाई भेट्छ। भाइको अवस्था एकदमै नाजुक हुन्छ। त्यसपछि हस्पिटलमा भएको अर्को एउटा उसको भाइको साथीलाई उसले सोध्छ, मेरो भाइको हालत यस्तो कसले गर्यो भनेर। र त्यो साथीले भन्छ, मैले त्यहाँ एटिएम कार्ड भेटाएको थिएँ, त्यो मान्छेको नाम हज थियो भनेर। र त्यसपछि लगत्तै हजलाई उसको एउटा साथीले फोन गर्छ र भन्छ, तैँले हिजो कुटेको केटामध्ये एउटा हुलियनको भाइ पनि थियो भनेर र तेरो ज्यान खतरामा छ, अलिक सुरक्षित साथ बस भनेर भन्छ। र त्यसको केही छिनमै हजले आफ्नो घरको झ्यालबाट बाहिर हेर्छ। केही गाडीहरू हजको घरतिर आइरहेको हुन्छ, जसमा बन्दुक, गोला बारुद सबै चिज हुन्छ र त्यो गाडीमा हुलियनको मान्छेहरू हुन्छन् र जो चाहिँ हज र उसको फ्यामिलीलाई मार्नको लागि आएको हुन्छन्। अब हजले आफ्नो बुढीलाई छोराछोरीलाई लिएर बेसमेन्टमा जान भन्छ र पुलिसलाई फोन नगर्न भन्छ, म सबै सम्हाल्छु भन्छ। त्यसपछि हजको घरमा एउटा राम्रो फाइट सिन आउँछ, तर अफसोसको कुरा त्यो फाइटमा हजले हार्दछ र हजलाई गुन्डाले कारको डिक्कीमा हालेर लिएर जाँदछन् त्यो रसियन ग्याङले। र बाटोमा जाँदै गर्दाखेरि हजको होस आउँछ र होस आइसकेपछि हजले उक्त कारलाई एक्सिडेन्ट गराउँछ। त्यसपछि हजलाई सामान्य चोटपटक लागेको हुन्छ र अर्को गुन्डा धेरै घाइते भएको हुन्छ र हजलाई उक्त रसियन ग्याङले सोध्छ, हु are you भनेर। र हजले एन्सर दिन्छ, I am nobody. र कारभित्र भएका सबैहरू मरिसकेका हुन्छन् एक्सिडेन्टमा परेर। त्यसपछि हज घर आउँछ र उसको परिवारलाई बेसमेन्टबाट निकाल्छ र आफ्नो बुढीलाई भन्छ, केही समयको लागि तिमीले छोराछोरीलाई लिएर माइत जाऊ, म सबै कुरा मिलाइसकेपछि यहाँ सबै कुरा मिलाउँछु, त्यसपछि तिमीहरूलाई लिन आउँछु, म बोलाउँछु भनेर भन्छ। र त्यसपछि हजले उसको बुढी, छोरा र छोरीलाई अरू कुनै ठाउँमा पठाइदिन्छ। अब यसपछि हजको पुरानो जिन्दगीमा फर्केर थोरै देखाइन्छ। हज पहिले एउटा कुनै एजेन्सीको लागि काम गर्ने हुन्छ, इन्टेलिजेन्स एजेन्सीको लागि। त्यो बेला हजले एउटा क्रिमिनललाई मार्न आँटेको हुन्छ र त्यो क्रिमिनल यानि कि त्यो व्यक्तिले हजलाई भन्छ, म सुध्रिसकेँ, मैले सबै नराम्रो काम छोडिसकेँ र मलाई एक चान्स दिन भनेर भन्छ र हजले उसलाई छोडिदिन्छ। र त्यसको केही महिनापछि हज त्यो क्रिमिनल त्यो व्यक्ति भएको ठाउँमा हेर्न जान्छ र उसले देख्छ त्यो मानिस एकदमै राम्रो लाइफ आफ्नो परिवारसँग बाँचिरहेको हुन्छ। त्यो देखेर हजले पनि भन्छ कि म पनि अब यस्तै नर्मल लाइफ बाँच्छु मेरो परिवारसँग भनेर। र त्यसपछि हज नर्मल व्यक्ति भएको हुन्छ र फेरि प्रेजेन्ट डेमा आइन्छ। त्यसपछि हजले आफ्नो घर पनि जलाइदिन्छ र हुलियनलाई पनि थाहा भइसकेको हुन्छ कि हजले उसले पठाएको सबै मानिसलाई मारिसक्यो भनेर। अब हजले आफ्नो पुरानो हतियार लुकाएर राखेको हुन्छ र त्यो हतियार सबै निकाल्छ र हुलियनको अड्डामा जान्छ, तर हुलियन हुँदैन। बट हजले हुलियनको सबै साथीलाई मारिदिन्छ मेसिन गनबाट र हुलियनको पैसा राखेको हुन्छ त्यो सबै जलाइदिन्छ। त्यो सबै पैसा जलाएर हज हुलियनको क्लबमा जान्छ जहाँ हुलियन बसिरहेको हुन्छ। हुलियनको अगाडि गएर बस्छ। यो देखेर हुलियनले भन्छ, त पागल होस् या मूर्ख होस्, किन मेरो अगाडि आइस, अब त मरिस भनेर। तर हजले भन्छ, म एक्लै आएको छैन, मसँग बम छ, यदि तैँले मलाई केही गरिस् भने यहाँ भएको कोही पनि बाँच्दैन भनेर। अब हजले हुलियनलाई उसको सबै पैसा जलाएको कुरा र उसको भाइलाई पनि मारिसकेको कुरा भन्छ। अनि अझै पनि जिउँदै त बस्न चाहन्छस् भने म र मेरो परिवारसँग त टाढा भएर बस भनेर हजले उसलाई धम्की दिन्छ, चेतावनी दिन्छ र ऊ त्यहाँबाट जान्छ। तर हुलियनले हजको फलो गर्दै गर्दै जान्छन्। हजको गाडीलाई मेसिन गनबाट हुलियनले गोली हानिरहेको हुन्छ, तर हजले उसको काम गर्ने फ्याक्ट्रीमा आफ्नो गाडी लिएर जान्छ, किनभने हजले त्यहाँनिर आफू फाइट गर्नको लागि एउटा ट्र्याप बनाएर राखेको हुन्छ र त्यहाँनिर उसले हजले आफ्नो गाडी लिएर जान्छ र हुलियन पनि हजलाई पछ्याउँदै पछ्याउँदै उसको फ्याक्ट्री भएको ठाउँमा जान्छ। त्यो फ्याक्ट्रीमा हजको बाउ र हजको सालो पनि धेरै हतियारसहित धेरै ट्र्याप बनाएर त्यहाँनिर उनीहरूलाई पर्खिरहेको हुन्छन् र हज पनि त्यहाँ पुग्छ र हुलियनको मान्छे र हुलियनसहित त्यहाँनिर पुग्छन्। र त्यसपछि एउटा डेन्जर एक्सन सिनहरू आउँछ जहाँ हुलियनको सबै साथीहरू हज र उसको टिमले मारिदिन्छन्। र यो चाहिँ एउटा यो फिल्मको क्लाइम्याक्स पनि रहेको छ, जुन चाहिँ एउटा बेहतरिन मतलब एउटा धेरै राम्रो फाइट सिन छ। यो फिल्मको मुख्य सिन नै भन्न चाहन्छु म यसलाई, जहाँ त्यत्रो फाइट छ, जहाँ मेसिन गनदेखि लिएर हातकोदेखि लिएर सबै चिजको फाइट हेर्न पाइन्छ।
र त्यसपछि हज र हुलियन बीच धेरै कन्टिन्यू समयसम्म फाइट पर्छ र फाइटको अन्तिममा हज पनि घाइते हुन्छ र हुलियन मारिन जान्छ बमको धमाकाबाट। र जब हुलियन मारिन्छ त्यसपछि हजले थाहा पाउँछ त्यहाँनिर पुलिस आएको। त्यसपछि हजले हजको सारो र बाउलाई तपाईँहरू जानको लागि भन्छ र ऊ पनि त्यहाँबाट जान्छ। र त्यसपछि फेरि पुलिसको त्यो इन्टरोगेसन रुममा देखाइन्छ र जहाँ हजलाई सोधिराखेको हुन्छ र हजले सबै कहानी भनिसकेको हुन्छ। र त्यतिकैमा त्यो दुईवटा पुलिसलाई फोन आउँछ, त्यो तपाईँहरूसँग भएको व्यक्तिले जान दिनु भनेर। त्यसपछि पुलिसहरू पनि छक्क पर्छन्। र एकैचोटि त्यसपछि 3 महिना पछाडिको सिन देखाइन्छ जहाँ हज र हजको बुढी एउटा नयाँ घर हेर्न गएका हुन्छन् र उनीहरूले त्यो नयाँ घर बेच्ने ब्रोकरलाई सोध्छन् यो घरमा बेसमेन्ट त छ नि भनेर। र त्यसपछि हजको सालो र हजको बाउलाई देखाइन्छ जहाँ चाहिँ पुरै हतियार भरेको गाडी लिएर उनीहरू हजको घरमा फेरि पनि गइरहेका हुन्छन्। र यतिकैमा यो मुभीको समाप्त हुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला र साथै सब्सक्राइब पनि गर्नुहोला यदि आउने दिनहरूमा तपाईँहरू अझ यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने। र यति भन्दै तपाईँहरू समक्ष फेरि एउटा नयाँ भिडियो लिएर म आउने बाचासहित बिदा हुन चाहन्छु। जय नेपाल।